छिर्छ
हो रहेछ। So hello everyone, welcome back to my YouTube channel. तपाईँहरूलाई स्वागत छ हाम्रो नयाँ ब्लगमा, न्यू डे न्यू ब्लग। आजको यो ब्लगमा चाहिँ म रोमियो खड्का ब्रदरलाई चाहिँ म सौडा दिन चाहन्छु। उहाँ चाहिँ झापाबाट हुनुहुन्छ। So shout out to Romeo Gaming भन्ने छ होइन, तर नाम चाहिँ रोमियो खड्का। सो अनि आज चाहिँ हामी मामालाई जाँदैछौँ। अनि मामालाई जाँदाखेरि अब एटिएमबाट पैसा निकाल्नु पर्ने हुन्छ। अनि पैसा निकालेर हामी बस चढेर जानेछौँ झुम्का। साथमा भाइ छ, म एक्लै जान अलिक अल्छी लाग्यो, त्यही भएर मैले भाइलाई लिएर जाँदैछु। चाहिँ नि हाम्रो चाहिँ एटिएमबाट पैसा निस्केन, अब हामी इटहरी जानुपर्ने हुन्छ। इटहरीबाट हामी निकाल्नेछौँ। इटहरीमा अब ओर्लिनेछौँ। एटिएम इटहरीबाट हामी इटहरी पुगेपछि एटिएमबाट निकाल्नेछौँ। यहाँबाट निस्केन, इटहरीबाट ओर्लेपछि त्यहाँ पनि फलफुलहरू किन्नेछौँ, कोसेलीहरू। अनि सिधै हामी झुम्का तित्रीवन जानेछौँ। तित्रीवनमा लिन आउँछन्। सो इटहरी पुगेपछि तपाईँलाई भेट्नेछु। अनि हामीले चाहिँ इटहरीमा पैसा निकालेर एकदम टाइम थिएन नि त, हामी 10 बजे हिँडेको मान्छे गाडीले यस्तो ढिलो ल्यायो कि 1 बज्न लागिसक्यो। अनि हतार हतारमा हामीले पैसा पनि निकालिसक्यौँ एटिएमबाट, त्यो देखाउन पाइनँ मैले हतार हतारमा। अनि यहाँ तित्रीवनमा आएर यहाँ भाइले बाइकमा लिन आएको छ। सो भाइसँग बाइकमा जानेछौँ। भाइ चाहिँ उहाँ पैसा तिर्नु गएको छ उता पर। सो त्यही हो, आज पानी पर्ला जस्तो छ, यस्तो क्लाउड हेर्दाखेरि यसो हेर्नु त। बाइकमा जानेछौँ। यहाँ भाइ चाहिँ यत्रो लम्बु भइसक्यो है, आम्मामा। ल अब हामी घर जानेछौँ। कुन बाटो जाने? यो
यहीँबाट।
ल यो बाटो जानेछौँ। ल अब हामी जानेछौँ गाइस। अब एकैचोटि मामालाई पुगेपछि तपाईँहरूलाई भेट्नेछु। यहाँको यस्तो छ, पानी पर्ला जस्तो छ है। त्यही म चाहिँ कति वर्ष भयो नआएको? 4 वर्ष भइसक्यो। वर्ल्ड कप 4 वर्षमा आउँछ, त्यस्तै म पनि गएको छैन। डर लाग्छ नि। अनि हामी चाहिँ मामा घर पनि पुगिसक्यौँ होइन, मामालाई घर। सो यहाँ चाहिँ एकदम पिच बनिसकेको रहेछ होइन, पिच यो चाहिँ एकदम डेभलप भइसकेको रहेछ क्या। अनि म चाहिँ जुन ठाउँ आएँ नि होइन मामा घर, एकदम अजिब होइन, अचम्म टाइपको कस्तो अनौठो लाग्यो क्या, कहाँ कुन गाउँ आए जस्तो लाग्यो क्या। म चाहिँ हामी एकदमै यहाँ पुरा खेल्थ्यौँ होइन, हुर्किन्थ्यौँ। पहिले यहाँ दिपेशको घर यहीँ थियो, यसको पारी हो कि यहाँ घर थियो होइन। अनि हामी छिमेकी यहाँ खेल्थ्यौँ क्या, बिचमा ब्याडमिन्टन के के खेल्थ्यौँ। सो यहाँ सबै लिची के के रोपेको रहेछ भाइहरूले। आँपको बोट कसको? आफ्नै? ए, आँप पनि छ, लिची पनि छ, लेमन पनि रहेछ। हेरौँ भित्र के के छ। सब चेन्ज भइसक्यो, म 4 वर्ष आइभइसक्यो। यता पनि आँप, यो चाहिँ के हो? कटहर कि के हो यो? त्यही त कटहर जस्तो लाग्यो। आँप पुरा यो नरिवल के के, ए पछि त यो ओभर दामी देखिन्छ यो। यता पनि यिनीहरू के हो? सो देख्न सक्नुहुन्छ यहाँ हरियाली हरियाली गाउँको भाइब्स हामी लिँदैछौँ होइन। उता हान्दैन ल हौ, देखाउँदैन म तपाईँहरूलाई, उता पनि देखाउने छु होइन। पहिले हामी कहाँ कहाँ जान्थ्यौँ देख्न सक्नु भने यहाँ एकदम हरियाली हरियाली भाइब्स दामी लागिरहेछ न, धेरै दिनपछि आउँदा गाउँ। अब तपाईँहरूलाई त अझै उहाँ मामालाई घर देखाउनु बाँकी नै छ। त्यहाँ मामा, माइजू, हजुरआमा सबलाई देखाउने छु ब्लगमा। गाइस अनि हामी चाहिँ अब भोलिको लागि दाउरा होइन बनाउँदैछौँ। बाँस यो गर्दैछौँ होइन, यसको 3-4 टुक्रा बिच बिच चिरेर बन्चरोले दाउरा बनाउँदैछौँ। उहाँ भाइ पनि गर्दैछ। त्यो चाहिँ के को लागि हो?
रोप्न।
यो दाउरा?
यो रुख हो मुनगाको, त्यस्तै रुख।
अनि रोप्दा फेरि फल्छ?
रोप्दा फेरि त्यस्तै हुन्छ।
ल हो र?
फलिसकेपछि झर्छ सब साल।
ए फर्स्ट टाइम केही नलेज पाउँदैछौ गाउँ आएर। ल दाउरा अब बनाउनु पर्ने हुन्छ हामीले। चाहिँ होइन मामामा चाहिँ जुनसुकै स्ट्यान्डर्ड मान्छे होस्, यहाँ चाहिँ काम नगरी हुँदैन है।
अनि हामीले चाहिँ सबै बाँसको दाउरा बनाइसक्यौँ, यहाँ देख्न सक्नुहुन्छ। अनि उहाँ भाइले चाहिँ यसरी लाने भन्दैछन्। बिहेमा भोजन खाएर पनि आइसक्यौँ होइन। अनि त्यहाँ चाहिँ भिडियो गर्न अलिक पाइनँ, किनभने त्यहाँ चाहिँ एकदमै गुफर डिजे एकदम गीत बजिरहेको थियो नि त, त्यही कारणले मैले चाहिँ भिडियो सुट गर्न पाइनँ। सो त्यही हो। अनि अब हामी बाइक साइक राखेर अब हामी मामालाई जानेछौँ। त्यहाँ अवस्था छ होइन, व्यवस्था के हुँदैछ देखाउनेछौँ। मामा माइजूहरू सबलाई देखाउनेछु। सो त्यही हो। अब एकैचोटि मामाहरूको घरमा पुगेपछि तपाईँलाई भेट्नेछु। सो गाइस, अनि म चाहिँ आफ्नो मम्मीको घर आइसकेको छु होइन, मामालाई भनौँ। अनि यता चाहिँ हजुरआमा हुनुहुन्छ। अनि धेरै दिनपछि हजुरआमासँग पनि भेट भयो, मामाहरूसँग भेट भयो, माइजूहरूसँग भेट भयो, एकदमै खुसी लाग्यो होइन। एकदमै चेन्ज भइसकेको छ क्या गाउँघर सबै। एकछिनतिर सुँगुर चढाउनेवाला छ। त्यो सुँगुर चढाउँदाखेरि चाहिँ हामी हेर्नु हुँदैन अरे, हामी यहाँ बस्नु हुँदैन अरे। सो हामी चाहिँ ठुलो माइजूकोमा जानेछौँ। अनि हामी चाहिँ सुत्नै लागेको थियौँ, तर फेरि तपाईँलाई एउटा थोक देखाउन लागेको इन्टरटेनको लागि, सिरियसली चाहिँ नलिनु होला। सो फनीको लागि इन्टरटेन गर्न लागेको। भ्लग हेर्दैछौँ यहाँ हाम्रै मोरङ भर्सेस झापाको। अनि यहाँ भाइ चाहिँ च्याटिङ गर्दैछ हाम्रो बुहारीसँग। काले भाइ चाहिँ कोमामा गइसक्यो, मुख यसले आ गरेर सुत्दो रहेछ है। यो चाहिँ कोमामा गइसक्यो। हामीले सुतेकै छैनौँ क्या, 10:30 भइसक्यो।
ए पागल, त्यहाँ के हो त्यहाँ?
माइजूहरू चाहिँ आउनु भएको छैन, त्यही कारण हामी पर्खिरहेको छौँ कतिखेर आउनुहुन्छ र सुत्नेवाला छौँ। सो आजको लागि चाहिँ यति नै भयो। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, भिडियो मन पऱ्यो भने like and subscribe and share पनि गरिदिनु होला।
ओ guys, गाइज,
यति भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। सो बाई बाई गाइज, जय नेपाल।
च्यानल भाइको दामी छ, तपाईँले फलो गर्नु होला यो भाइकै। यो सुतेमा धेरै निन्द्रा आउँछ, मजाले कोमामा पुगिन्छ। झिँगा पनि छिर्छ यहाँ भाइको मुख खुलेछ हेर्नु होला।
हो रहेछ।
गाइज, हाम्रो हाँसेको इग्नोर हानिदिनु होला है, हामी त्यति खतरा हाँस्दैनौँ पनि। अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ भोलि कुखुरा लिन जाँदा।
ए
Stay tune.
So त्यही हो, अब see you next vlog. अनि यो चाहिँ सिरियसली नलिनु होला, यो चाहिँ जस्ट फनी इन्टरटेनको लागि है। सो बाई बाई गाइज, फेरि पनि।